तपाईँहरू अब ब्याङ्किङ सेक्टरबाट आफ्नो किसिमले रोल खेलिरहनु भएको छ, राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले काम गरिरहेछ होइन। जस्तो अब रिफाइनेन्सिङको चाहिँ अहिले भएको लिगल व्यवस्था अनुसार चाहिँ 6 महिनाभन्दा बढी जान पाइँदैन। अब 6 महिनामा तपाईँले फाइनेन्सियल क्लोजर गरेर अथवा फेरि अप्लाई गर्नुहुन्छ कि कसरी मिलाउनुहुन्छ यो कुरो चाहिँ?
होइन, यसमा दुईवटा कुरो छ। एउटा चाहिँ मिसम्याच भयो भन्ने खालको, अब जस्तो 10 वर्ष जतिको हाम्रो घर कर्जा दिनुपर्छ भन्ने कुरो आएको छ होइन। अनि त्यसकै आधारमा फेरि पहिले हामीले पैसा दिने हो है, त्यो पनि हेर्नु। पुनर्कर्जा भनेको पहिले कर्जा, त्यसपछि पुनर्कर्जा आउँछ नि। पहिले त कर्जा दिनु पऱ्यो होइन, पहिले हाम्रो फन्डबाट कर्जा दिने हो।
हो हो
त्यसपछि सर्टेन अब एउटा कर्जा दियो, एउटैमा लेखापढी गर्न थाल्दा त भनौँ अब धेरै टाइम कन्ज्युमिङ हुन्छ। सर्टेन एउटा मिलाएर भनौँ न, अब 50 करोड पुऱ्याएर या 20 करोड पुऱ्याएर हामीले माग्ने चलन हो, धेरै लोन दिएर होइन।
हो
पहिले हामी दिन्छौँ हाम्रो फन्डबाट, त्यसपछि त्यहाँ माग्छौँ एउटा होइन। र अर्को मिसमा चाहिँ हामी दिने 10 वर्षलाई, राष्ट्र ब्याङ्कले 6 महिनालाई। त्यसमा अप्ठ्यारो के छ भने मैले बुझेको उनीहरूको जुन राष्ट्र ब्याङ्कको ऐन छ त्यसमा नै अब त्यो 6 महिनाभन्दा बढी नपाउने भन्ने छ।
6 महिनाभन्दा बढी नपाउने भनेको छ।
त्यसमा स्पेसल केसमा अब त्यो पार्लियामेन्ट त पार्लियामेन्टै जानु पर्ला होइन, ऐनमा छ जस्तो लाग्छ मलाई।
हो
त्यो चाहिँ अब पार्लियामेन्टको कुरा आयो, पार्लियामेन्ट गर्न नसकेन भनेको यो यस्तो पैसा आएको छ, यसलाई प्रायोरिटी दिएर गर्दाखेरि कति टाइम होला, कति नलाग्ला भन्ने मलाई लाग्छ, गर्न सकिएला। नगर्दाखेरि राष्ट्र ब्याङ्कको तर्फबाट आएको एउटा हामीले बुझिया चाहिँ त्यसलाई रोल ओभर गर्न सकिन्छ नि। 6 महिना त 6 महिना तिर्नुपर्छ हामीले, फेरि त्यही रिन्यू गर्ने सिस्टम भएन, रिन्यू गर्दा फेरि 1 वर्षको भयो, 2 वर्षको भयो नि त। एट ए टाइम 6 महिना भन्दाखेरि 6 महिना लिन्छौँ, 6 महिना फेरि हामी तिर्छौँ, फेरि भोलिपल्ट फेरि अर्को दिन्छौँ लिने भन्ने खालको कुरो आयो। त्यो गर्दाखेरि हाम्रो फन्ड चाहिँ मिसम्याच चाहिँ हुन्छ, पैसा तिर्नु त पऱ्यो नि हामीले, तिर्नु चाहिँ पऱ्यो, पैसा त पाइन्छ, भोलि पाइन्छ त आज त्यहाँ हाल्नु पऱ्यो भन्ने हो, ठुलो कुरो चाहिँ होइन। तर पुनर्कर्जा पनि अब अहिलेको केसमा हेर्दा हामीसँग फेरि डिपोजिट छ नि त, थुप्रै डिपोजिट छ भने त्यो तर फर्दर लिनुपर्छ कि पर्दैन त्यो पनि सोचाइ हो नि। राष्ट्रमा आउने फन्ड आउने हो, लाइबिलिटी दायित्व त हाम्रै रहन्छ नि त। फेरि मेन चाहिँ दायित्व कुरो हो, मेन चाहिँ दायित्व कुरो भने दायित्व चाहिँ अब सरकारले बोक्नुपर्छ भन्ने खालको पनि एनबिएको सोचाइ हो।
भनिसकेपछि यो यो यो
यो जुन छ नि मिसम्याच चाहिँ पक्कै हो होइन, 6 महिना कहाँ अब 10 वर्ष गर्दा मिसम्याच पक्कै हो। तर यो चाहिँ अब राष्ट्रमा मिलाउँछु भन्ने खालको के कुरो गरेको छ होइन। त्यसमा एउटा चाहिँ रोल ओभर पहिलेदेखि नै भएकै कुरो हो, रोल ओभर गर्न सकिन्छ, रोल ओभर तिर्ने फेरि अब नेक्स्ट डे लिने होइन, त्यो चाहिँ ट्रान्से भन्छ।
त्यो हिसाबले।
अब किस्ताबन्दीको हिसाबले सबै एकैचोटि नगरेर क्रमशः गर्दा नै ब्याङ्कलाई खासै यहाँ पर्दैन नहोला, तर हामीले त्यो पनि अब भर्सक म्याचिङ हिसाबले जाओस् भन्ने सोचाइ
तर 6-6 महिनामा गर्नु पऱ्यो भने तपाईँलाई यो आफ्नो भनौँ प्रोसिड्युरल ह्यासल चाहिँ हुन्छ।
ह्यासल अलिअलि हुन्छ अनि खासै त नहोला, तर हामीले खोजेको चाहिँ भर्सक म्याचिङ हिसाबले हामी जति 10 वर्ष लोन दिन्छौँ भने 10 वर्षकै यताबाट आओस् भन्ने खालको हो। त्यो चाहिँ अब कतिको कारण हुन्छ मलाई थाहा छैन, त्यो ऐनकै नै बाधक होला के होला होइन, हामीले खोजेको चाहिँ त्यस्तै हो। तर त्योभन्दा पनि ठुलो कुरो हामीले खोजेको चाहिँ त्यो दायित्व यसो चाहिँ डुब्यो भने दायित्व सरकारको होस् भन्ने खालको सोचाइ हो चाहिँ।
अर्को कुरा चाहिँ हो हो हो
यी चाहिँ अलि अलि तपसिली कुरा हो, त्यही पनि इम्पोर्टेन्ट हो मलाई। मिलिसम्म एसेट लाइबिलिटी म्याच चाहिँ गरेर जाने हो।
हो
मेन यो हुँदैन अहम कुरो चाहिँ दायित्व कुरो हो, डुब्यो भने सरकार चाहिँ बेहोर्ने हो कि। र अर्को के छ भने हामी यो हाम्रो ब्याङ्किङ टर्मिनलमा एउटा मोरल हाजार्ड भन्ने चलन छ होइन। मोरल हाजार्ड भनेको हिजोको दिनमा भूकम्प लोन दिएको थियो र अल्टिमेटली गभर्मेन्टले बेहोर्यो, तिर्यो नि, तिर्यो।
ओहो
अनि जसले तिरेको थिएन त्यो गभर्मेन्टले तिर्दियो, मिना गरिदियो भनौँ, तिरेकै भयो होइन। जसले टाइममा तिरेको थिए त्यो अहिले पेन्डिङ छ, त्यसले पैसा फिर्ता पाएको छैन, अहिले एजिटेसन के भइरहेको छ भने सुने मैले। त्यो अनि मोरल हाजार्ड भने के, ए त्यतिखेर त गभर्मेन्टले तिरेको थियो, मिना गरिदिएको थियो भने अहिले पनि त्यस्तै के छ, अहिले त झन् महाभूकम्प, त्यतिखेर भूकम्प अहिले महाभूकम्प हो नि होइन, 45भन्दा अहिले म अहिले पनि अब यो यसरी तिर्यो भने अहिले पनि तिर्नु पर्दैन होला कि भन्ने असर चाहिँ पर्छ जसले लोन लिएको हो, त्यसले गर्दा पैसा आउँदैन भन्ने चाहिँ छ होइन।
हो त्यो सम्भावना छ।
त्यो सम्भावना त्यसले गर्दा है, त्यसले गर्दा अहिले नै चाहिँ अब सरकारलाई नै अब दिने हो कि भन्ने अथवा दायित्व बोक्ने हो कि भन्ने हाम्रो सोचाइ हो।
अहिले तपाईँहरूले जस्तो अब हुन त हाम्रो सेटेलाइट यस्तो सेटेलाइट छ कि कतिपय जिल्लाहरू हाम्रो नेसनल इकोनोमिक ग्रिडमै जोडिया छैनन्, उनीहरू लोकल्ली आफ्नो इकोनोमी आफै चलाइरहेछन्। त्यो जुन नर्मली त्यो देशहरूमा प्रायः हुँदैन। जस्तो बारपाकै भन्यो भने बारपाकको इकोनोमी केन्द्रसँग कति जोडिया छ भन्ने कुरा हामी त्यो जजमेन्ट गर्ने हाम्रो त्यसको चाहिँ प्यारामिटर पनि छैन, त्यो छ कि छैन थाहा छैन।
अहिले मलाई लाग्छ अहिले कति बाटो पनि जोडिसकेको थियो, अहिले अब के भयो मलाई थाहा छैन। म केही अगाडि मलाई 5-7 महिना अगाडि त्यसकै आसपास एउटा हाइड पार्क भन्ने गएको थिएँ, त्यही बाटो हुँदै र मलाई चाहिँ म गोर्खा आउँदाखेरि पनि गोर्खा टु बारपाकमा बस चाहिँ चलिरहेको देखाएको थिएँ मैले, कति बाटो चाहिँ छ कि थियो कि जस्तो लाग्छ है, अहिले भत्किएको त थाहा छैन मलाई।
मैले भने चाहिँ यातायात होइन कि इकोनोमिक ग्रिड भनेको मतलब त्यहाँको जनताले अब काठमाडौँको इकोनोमीमा डाइरेक्ट डिपेन्ड गर्ने कि नगर्ने भन्ने कुरा मात्रै, यहाँबाट यहाँको इकोनोमी बुस्ट हुँदाखेरि उनीहरूको इन्कम बढ्ने कि नबढ्ने अथवा त्यो खालको कुनै पनि प्यारामिटर हामी कहाँ छैन। अथवा त्यहाँको तरकारीले काठमाडौँमा कसरी गुजारा अथवा बिक्री हुने नहुने भन्ने कुरा भनेपछि त्यो अब तपाईँहरू ब्याङ्कहरू अहिले माइक्रो फाइनेन्सतिर लागिसक्नु भएको छ, दुई चारवटा कन्सोर्टियम बनाएर पनि गर्नुभएको छ ब्याङ्कहरूले पनि होइन।
ठिक छ। होइन, त्यो यातायातको कुरा
त्यो हेर्दाखेरि चाहिँ त्यो लेभलको लस चाहिँ कहिले रिकभर होला, तपाईँको के प्रोजेक्सन छ जसको गाउँमा भएको लस?
अनि यसलाई यसरी भनौँ, जस्तो ब्याङ्क भन्दा पनि ब्याङ्कहरू मिलेर भनेको bank to bank, bank to bank मिलेर अथवा ब्याङ्क र प्राइभेट पार्टी मिलेर अथवा प्राइभेट पार्टी मात्रैले थुप्रै फाइनेन्स के अरे माइक्रो फाइनेन्स खोलेका छन् होइन। त्यो चाहिँ ब्याङ्क त्यसमा सहभागी भए पनि नभए पनि त्यो इन्डिपेन्डेन्ट संस्था हो नि त्यो त।
हो
इन्डिपेन्डेन्ट हाम्रो हुँदैन है। हाम्रो कहाँ अब हुनसक्छ हामीले 15% घटीमा 15% सेयर हालेको छौँ भने हाम्रो एउटा स्टाफ त्यहाँ डाइरेक्टर चाहिँ हुने चलन हो होइन।
हो
तर समग्रमा हेर्दा त्यो इन्डिपेन्डेन्ट एन्टिटी हो, उनीहरूले नै चलाउने हो, चलाउनु होइन, त्यो हो। तपाईँले सोध्नु भएको मैले बुझेन। जस्तो उनीहरूको पनि त्यो लेभलमा भनौँ न गाउँ लेभलमा उहाँहरूको पनि फाइनेन्स छ, ठुलै अरबौँको फाइनेन्स छ सबै मिलेर।
होइन हो त्यो लेभल मैले भने चाहिँ उनीहरूको लस रिकभर हुन कति टाइम लाग्ला, तपाईँको आफ्नो पोजिसन के छ गाउँतिरको लस?
अनि गाउँतिर लस भनेको हाम्रो अब एउटा रेजिलियन्स के भन्ने एउटा अङ्ग्रेजी शब्द छ होइन, त्यो सट्टै खरानी मारे पनि उठ्ने खालको हो होइन। मलाई चाहिँ एक वर्ष हुन्छ कि जस्तो लाग्छ।
एक वर्ष हुन्छ।
त्यो त केस टु केस है, फेरि सबै ध्वस्त भयो के भयो मलाई थाहा छैन त्यो चाहिँ होइन। सामान्य अब घर थियो सानो, त्यो लड्यो, मान्छेको साबुत छन्, अरू कुरो इन्कमको स्रोत चाहिँ जसै तस्तै छ भने त्यो त अहिले अब बाहिर पनि सहयोग भनौँ न, अब आइएनजिओ एनजिओ छ, गभर्मेन्ट आफै छ, अरू दुनियाँभरिका निकाय छन् होइन।
राहतहरू आइरहेछन् होइन?
घर मात्रै कुरो थियो र त्यो खालको घर भनौँ न अब अहिले बनिरहेको छ नि ठाउँमा, घर मात्रै कुरो थियो, घर बनाएर अरू सबै छ भने खासै ठुलो क्षति त भएकै हो, त्यो रिकभरी त भइहाल्छ नि भन्ने लागेको हो।
तपाईँको माइक्रो फाइनेन्सको चाहिँ लगानी डुब्ने अवस्था छैन?
होइन, माइक्रो फाइनेन्सको लेभलको अहिले आकलन है, मैले अघि भनिसकेँ होइन, सर्टेन आकलन जो अलि समष्टिगत रूपमा हुने हो नि त्यो आइसकेको छैन।
आइसकेको छैन। आएपछि
त्यो फेरि अर्को पनि हेरौँ, त्यसमा अब सर्टेन जिल्ला मात्रै हो नि, डाइरेक्टली एफेक्ट भएको सर्टेन जिल्ला मात्रै हो होइन। यसमा ठुलो लोन जस्तो वीरगन्जको व्यापारी थियो, उसले अब बनेपामा दिएको थियो, बनेपाले फेरि सिन्धुपाल्चोक दिएको थियो, अल्टिमेटली उसलाई पनि ह्याम्पर हुने छ हो होइन। तर हाम्रो यो सानो लोन जुन छ नि, हामीले जुन 20,000 25,000 40,000 दिइरहेको छ नि माइक्रो फाइनेन्सले, त्यो त टोटल्ली त्यो क्षेत्रकै आधारमा हुन्छ। त्यो मैले भनेको इनौरामा दिएको थियो अथवा बैतडीमा दिएको थियो भने त्यो त यसले ह्याम्पर गरेन नि त, त्यो त लोकल कम्युनिटीमा दिएको हो नि।
ओहो
अनि असर पर्ने यो चारवटा जुन जिल्ला हो त्यसमा मात्रै परेको हो सर्टेन ठाउँमा होइन।
हजुर
इन्टायरिटीमा हेर्दाखेरि अब असर नपर्ने होइन, तर 100% डुब्यो भने त त्यो छैन केस एक।
त्यस्तो छैन।
र मलाई लाग्छ कतिपय केसमा चाहिँ अब छिटै नै रिकभर हुने अवस्था पनि देख्छु, केस टु केस है, सबै इन्टायरमा भन्दैन।
अब हामी लगभग कार्यक्रमको लगभग अन्तिममा छौँ, अलिकति बताइदिनुहोस् अब तपाईँको एउटा लामो 25-30 वर्षको ब्याङ्किङ करियर र अब इन्टरनेसनल्ली पनि अब अहिलेको हाइटेक उसमा चाहिँ तपाईँहरूले इन्फर्मेसन लिइरहनु भएको छ। यसरी क्याटास्ट्रोफ हुँदाखेरि त्यसका रिकभरीको टाइम अवधिभित्र सरकारले सर्टन इन्डिकेटरहरूलाई ग्र्याब गर्छ, घाँटी समाउँछ, हुनसक्छ प्राइस इन्डिकेटर होस् अथवा सर्टन ठाउँको चाहिँ अब ब्याङ्कको पनि लोनको पनि सर्टन के अरे इन्ट्रेस्ट रेटको इन्डिकेटर होस्, के के हुनसक्छ इकोनोमीमा डाइरेक्ट इम्प्याक्ट पार्ने र त्यसले गरिबी र इन्फ्लेसन बढाउने ठाउँमा चाहिँ त्यो इन्डिकेटरहरूलाई समाउने अथवा त्यसलाई एउटा चाहिँ कुनै प्याकेजहरू लिएर आएर चाहिँ इन्सेन्टिभ प्याकेजहरू ल्याउने अथवा स्टिमुलस प्याकेजहरू ल्याउने गर्छ। अहिले नेपालको कन्टेक्स्टमा ब्याङ्किङ सेक्टरबाट अथवा राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारले ल्याउनु पर्ने स्टिमुलस प्याकेज र ग्र्याब गर्नुपर्ने जस्तो प्राइस इन्डेक्स अथवा सर्टन कुराहरूलाई रोक्नुपर्ने के के देख्नु भएको छ यहाँले?
एउटा मूलत मलाई के लाग्छ भने हाम्रो यस्तो इकोनोमीमा यो पुँजीवादी नै भन्नु पऱ्यो अथवा मार्केट ड्रिभन इकोनोमी हो होइन, त्यसमा सबै त्यो ठाउँ ठाउँमा नसा भनौँ न घाँटी समाउने खालको अवस्था म देख्दिनँ। मूलत थ्योरिटिकली स्पिकिङ अब प्राइसकै कुरो गर्दा डिमान्ड र सप्लाई कुरा आयो होइन। डिमान्ड सप्लाई एउटा लङ टर्म या सर्ट टर्मको हिसाबले पनि जानुपर्ने हुन्छ। जस्तो खरखर पातकै कुरा आयो, त्योभन्दा अगाडि पाल तिरपालको कुरा आयो नि होइन। त्यो प्लास्टिकका तिरपाल चाहिँ नेपालमै तमाम थुप्रै दर्जन फ्याक्ट्री छन्, तीबाट यहीँ काठमाडौँ कति छ वीरगन्ज यहाँ भैरवबाट आउने हो, त्यसमा बिचमा हाहाकार भयो, त्यसलाई 3000 पनि परवरी भन्ने सुने हो। त्यो एक प्रकारको त नेचुरल, किन डिमान्ड सप्लाई भन्छौँ नि हामी होइन। अब माल एउटा छ, किन्ने 10जना छन्, जसले बढिहाल्छ उसैले लाने भन्ने खालको थियोरिटिकल है यो होइन। यस्तो महाभूकम्पमा त्यसरी गर्न पाउने नपाउने भन्ने कुरो अब अरू अरू पनि नियम कानुन छन् होइन, नाफा कति लिनु पाउने अथवा होल्डिङ गर्न पाउने आदि इत्यादि कानुन चाहिँ छन्, नभएको त होइन। तर अब ह्युमन नेचर एउटा, अर्को चाहिँ यस्तोमा जेनरली यस्तै नै हुने गर्छ। ठ्याक्कै गभर्मेन्टले समातेर ठ्याक्कै कन्ट्रोल जब प्री क्वेक भनौँ न 11 गतेको जस्तो अवस्था थियो त्यस्तै अवस्थामा ल्याउन मलाई लाग्दैन त्यो पोसिबल छ भनेर। तर केही कुराहरूमा अब गर्नु चाहिँ पक्कै सकिएला होइन।
तर किन
एउटा होइन, अरू चाहिँ अब यसो हेर्दाखेरि अब गभर्मेन्टका निकाय अब एउटा पनि सप्लाईकै कुरा हो नि, इसेन्सियल सप्लाई छ, दसैँ पनि आउँदैछ, चिनी होला, चामल होला, के के नुन तेल घिउ के के छन् नि। अब गभर्मेन्टका निकाय जुन छ, खाद्य संस्थान छ, ट्रेडिङ नेसनल ट्रेडिङ छ, ती आफै पनि कति कस्ता छन् सबैलाई थाहा भएको कुरो हो, कतिको होइन स्ट्रङ छन् या छैनन्। तिनीहरूलाई एक्टिभेट गरेर प्यारलली गर्ने हो भने के के होला।
होइन, होइन, मैले जोड्न खोजेको चाहिँ के भने डेभलप कन्ट्रीमा प्राइस कन्ट्रोल छ।
मलाई कसरी सकिन्छ?
जस्तो हामी के देख्न सक्छौँ भने बेलायतमा, नेपालमा अहिले 60 रुपियाँ दुध हुँदाखेरि बेलायतमा हामी 40 रुपियाँ नेपाली उसमा दुध पाउँछौँ। त्यहाँको गाई पाल्ने किसानको तलब भनेको तपाईँको ब्याङ्कको अफिसरभन्दा बढी छ। अब सरकारले चाहेमा त कन्ट्रोल गर्न नसक्ने भन्ने होइन होला, डाइरेक्ट कन्ट्रोल नगर्ला।
होइन, यस्तो यस्तो हुन्छ, जस्तो बेलायततिर हेर्दाखेरि इन्फ्लेसन रेट भनेको कतिपय विकसित देशमा इन्फ्लेसन रेट भनेको प्राइस बढेन भने त्यहाँ हाहाकार हुन्छ भनौँ न, चिन्तित हुन्छ नि, प्राइसै बढेन पोहोर जस्तो अहिले त्यस्तो अझ घट्यो पनि भन्छन् होइन, युरोपतिर इभन जापानतिर भन्छन् होइन।
नेपालमा त्यो सम्भव छ कि छैन? नेपालमा त्यसरी
छ मलाई त लाग्दैन त्यस्तो छ भने। अर्को कुरो जुन तपाईँले भन्नुभयो भने अब लागत चाहिँ 50 रुपियाँ 40 बेच्ने भने सब्सिडीको कुरा आयो होइन, ठुलो स्केलमा सब्सिडी मलाई WTO छ फेरि होइन र, विभिन्न कुराहरू छ नि, नियम कानुन छ, त्यो छुट पनि होला, डम्पिङ कुरा आउँछ।
सर्भिस कुरा आयो।
देशमा चाहिँ भनौँ न अब महँगो, विदेशमा अब एक्सपोर्ट गर्दा सस्तो भने डम्पिङ भन्ने चलन हो होइन, त्यसो गरेर नपाउने पनि नियम कानुन छन्। सब्सिडीको कुरा, सब्सिडी भनेको कहाँबाट आउँछ भनौँ न, कुरो त एउटा किसानलाई तपाईँले सब्सिडी दिनु, अहिले भनौँ न अहिले 40 रुपियाँ प्याकेट परिहाल्यो, त्यसलाई हामी 30 मात्रै किनौँला, ओके किनौँला होइन, त्यो 10 रुपियाँ आउँछ कहाँबाट? सरकार नोट छापेर दिनु सक्दैन, त्यो पनि अल्टिमेटली हाम्रै पैसा हो होइन, सरकारले हामीसँगै उठाउने हो नि होइन र।
सरकारसँग चाहियो।
त्यो त्यस्तो गर्दाखेरि खासै राम्रो हुन्छ र एक्चुअलमा जानु पऱ्यो होइन।
होइन, मैले तपाईँबाट
मलाई अलिअलि इन्फ्लुएन्स बढ्छ पक्कै, बढ्दैन होइन, त्यसै पनि साइकोलोजी छ नि त छैन र। जस्तो त्रिपाल जसलाई चाहिएको थियो उसलाई पनि चाहियो त अस्ति चाहियो होइन र, चाहियो।
त्यो भएर त्यसको प्राइस बढ्यो।
अनि मलाई के लाग्छ भने अब सरकारी निकायलाई एक्टिभेट गर्दाखेरि एक लेभलसम्मको जस्तो सस्तो दरको पसलबाट मैले पनि खासै सानो कुरा हो, त्यो नेसनल त्यही नै हो होइन र, यिनीहरू संस्थान छ अब के अरे आजीको पनि छँदैछ, तिनीहरूले धान्न सक्छन् त भन्ने हो कि सबै चामल दाल चामल लुगा के के सबै त सरकारी निकायकैबाट जान सक्दैनन् एक।
सक्दैन।
र अर्को चाहिँ मार्केटको जुन नियन्त्रणको कुरा आउँछ, सबै नियन्त्रण गरेर के गरेर भन्दाखेरि होला त हुँदैन जस्तो लाग्छ मलाई। त्यो केही न केही इन्फ्लुएन्स चाहिँ पक्कै बढ्छ, पक्कै चाहिँ के छ।
होइन, मैले तपाईँबाट एक्सपेक्ट गरेको आन्सर चाहिँ के हो भने जस्तो सर्टेन स्टिमुलस प्याकेज जसले एउटा चाहिँ त्यो अकुपन्चरमा पिन पोइन्ट गर्छ नि, त्यो घोचेपछि चाहिँ स्वस्थ हुन्छ मान्छे भन्छ नि, त्यस्तो ठाउँमा घोच्दाखेरि अथवा सर्टेन स्टिमुलस प्याकेज ल्याउँदाखेरि चाहिँ अहिलेको प्राइस इन्डेक्समा पनि त्यस्तो ठुलो भेरिएसन नआउने र मान्छेले राहत फिल गर्ने त्यस्तो अवस्था के हुनसक्छ मात्रै भने।
तर त्यस्तो चाहिँ अब जुन अब यही छ नि अलिकति पोलिसी कन्फ्युजन अहिले मलाई लाग्छ होइन, सर्टेन घरकै कुरा के हो, त्यो पोलिसी कन्फ्युजन क्ल्यारिटी दियो भने अर्को चाहिँ मार्केटलाई फङ्सन गर्न सजिलोसँग दियो भने होला जस्तो लाग्छ मलाई होइन, आफैमा ग्रो हुन्छ।
इकोनोमी आफै ग्रो हुन्छ त्यसले
त्यसमा मैले भने नि अब नाफा यतिभन्दा अस्ति पनि त कता कता पक्रिरहेको थियो नि कपडा केसमा होइन, ती नियम कानुन त अलिअलि छन् नि, छुट्टै यो यसैको लागि छुट्टै बनाउनु पर्ने पनि अवस्था छैन।
हो हो अँ छैन।
मार्केट इकोनोमीलाई स्मुथली फङ्सन गर्न दियो भने मलाई चाहिँ होला जस्तो कता कता है।
अरू केही छ आजको हाम्रो कुराकानीमा छुट्याएको कुराहरू?
मोटामोटी यति नै। अब ब्याङ्कको केही सोध्नुहुन्छ भने माछापुच्छ्रे के चाहिँ केही छ भने
अरू माछा पुच्छ्रेको योजना सुनौँ त। अब माछा पुच्छ्रेको योजना ल मानौँ अब राष्ट्र ब्याङ्कले एउटा कुरा तोकिदियो, भूकम्प पीडित भएका घरहरू घरको लागि उसले दियो। अब तपाईँको लोनी अथवा चाहिँ जो लोन अप्लाई गर्न आउँछ त्यसको छेउमा चाहिँ 7 तले घर छ, अनि ऊ चाहिँ डराएर चाहिँ तपाईँ कहाँ चाहिँ म त्यो घर बस्न सकिनँ, अर्को घरमा चाहिँ चाहियो लोन भन्यो भने त्यस्तालाई चाहिँ कति दिनुहुन्छ, कसरी दिनुहुन्छ यहाँहरूले?
होइन। अब यस्तो छ, हामी के छ भन्दा सर्टेन अब भित्री कुराहरू आफ्नो ठाउँमा छँदैछन् होइन, जस्तै एउटा दुईवटा घर बनाउनु नदिने भनेर त हाम्रो छैन नि त, चारवटा घर पनि पाइयो होइन।
छैन।
त्यो सर्टेन क्याटेगोरी कुन पर्ने हाम्रो आन्तरिक कुरो है, राष्ट्रमा हाम्रो कुरो हो, तर चारवटा घर पाँचौँ घर बनाउनु नदिने भनेर त छैन नि, पाँचौँ बिजनेस गर्न नदिने भनेर छैन नि, तर सबै प्राथमिकता पऱ्यो नि अब होइन होइन यो भूकम्प यो 2% लोनको कुरो गर्नुभयो भने चाहिँ त्यहाँ अलिअलि है यो यस्तो क्राइटेरिया हामीले होइन, उतैबाट आइसकेको छ, त्यसमा हामी बोल्नै परेन होइन।
ओहो छैन। अनि त्यसलाई प्राथमिकता के रहन्छ भने मैले उसको घर एकदम सजिलो छ, अब बिचरा चाहिँ छेउमा 7 तले घर भएको हुनाले बस्न सकिरहेको छैन, ऊ कुरै भएन, त्यसको मोडस अपरेन्डी क्लियर छ।
रेगुलर बेसमा मेरो अलिअलि घर छ, केही पनि भएको छैन घर, तर यहाँ यस्तो छ म फलाना ठाउँमा चौरमा घर बनाउँछु भन्छ भने हामीले के आपत्ति र, त्यो कोलाटरल ठिक हुनु पऱ्यो, इन्कम हुनु पऱ्यो, सबै हो भने हाम्रो के आपत्ति छैन नि त।
त्यसलाई विशेष प्रिभिलेज केही हुन्छ हुन्न?
त्यसो प्रिभिलेज त कुरै आएन नि, प्रिभिलेज दिन 2%को कुरा आयो, अहिलेसम्म आएको त्यही हो होइन, त्यही होइन।
होइन, मैले भने अरूलाई 10% लिनु भएको छ नि, त्यसलाई 9% लिँदैन अथवा त्यस्तो केही छ कि छैन?
त्यसमा क्राइटेरिया जरुरी भएन नि त, जरुरी भएन।
अरे
अरू अदर अब एउटा घर हुँदैन अर्को बनाउँछ, त्यो त हुने खाने सम्पन्न तिर्न सक्ने नै भयो होइन र। खालि मनको डर भनेर त म त्यतिकै केही पनि भएन, छिमेकी घर पनि ठुलो छैन, सानै छ, त्यो भोलि भूकम्प आएर लडाउँदै भन्ने छैन नि। यहाँ यस्तो त भयो, म यहाँ अलिक टाढा भरतपुर जान्छु, कता तराई जान्छु भन्यो भने पनि त कुरो उही हो नि, ऊ पनि उतिकै डराएको छ, जसरी सात तले घरले ऊ डरायो, ठुलो भूकम्प नौको आउँछ र काठमाडौँमै आउँछ भनेर डरायो भने मैले के गर्छु त्यसमा त, त्यसमा गर्न सक्ने म केही देख्दिनँ।
छैन। कुरै भएन होइन। अनि अहिले ब्याङ्कहरू के छ भने पहाडी एरियामा चाहिँ अब अहिले जुन ड्राई खालको चाहिँ ल्यान्डस्लाइडहरू भइरहेछ, अब बर्खामा चाहिँ अब यो चाहिँ कोट अनकोट प्रेडिक्टेड अनप्रेडिक्टेड ब्याङ्कहरूको आफ्नो प्रेडिक्सन भनौँ न, यसपालि चाहिँ बर्खामा ठुलो पहिरो जान्छ भनेर आफै विश्लेषण गर्दै पहाडी क्षेत्रमा लोन सोन दिनलाई पनि गाह्रो मान्नु भएको छ भन्ने कुरा आइरहेछ।
होइन, त्यस्तो होइन, हाम्रो त्यस्तो अवस्था केही पनि छैन होइन।
माछापुच्छ्रे ब्याङ्कको अवस्था कस्तो छ?
भोलि अरू कस्तो पहिरो जान्छ या भोलि कत्रो भूकम्प जान्छ, 90 वर्षपछि जान्छ या 90 दिन जान्छ कसैले भन्न सक्दैन होइन।
भूकम्प त अर्को बाटो भयो, पहिरोको कुरा नि। अहिले क्र्याकहरू आएको छन्, त्यहाँ पानी परेपछि पहिरो जान्छ।
होइन, पहिरो त एक महिना होइन, मैले बुझेँ कि अब एक महिना बाँकी होइन, असार 5 गते त गइसक्यो, एकै महिना नै बाँकी हो, एक महिना थाहा भइहाल्छ नि।
हो। हुन्छ।
खालि कति जग्गा कति ठाउँ पहाड चिरिया छन्, त्यहाँपछि माथिको भेल पस्दाखेरि अझ फाटेर पुरै लड्छ कि अस्ति जुन भयो कालीगण्डी होइन, त्यस्तै हुन्छ कि भन्ने डर हो। त्यो डर भने कहिले त हामीले वर्षौँ पर्खिनु पऱ्यो नि, यो इमिडिएट चाहिँ इफेक्ट हो
एक महिना होइन, इराकमा बम पड्किन्छ भने जस्तो क्या। अब नेपालमा चाहिँ माओवादीको कारणले जताततै बम पड्केछ, मान्छे कहीँ बस्ने मान्छे भिजिट गर्न नआए जस्तो।
होइन। त्यस्तो होइन,
तपाईँले सिन्धुपाल्चोक ए त्यहाँ पहिरो जान्छ भनिरहनु भएको छ कि अथवा चाहिँ केस वाइज छ?
छैन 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 छैन, म चाहिँ छैन। किन पनि छैन भन्दाखेरि त्यो भूकम्पको कुरो त एपिसेन्टर अब 90 साल एपिसेन्टर गर्दा मोतिहारी या पटनातिर आएको थियो अरे भन्ने पढाएँ मैले होइन। त्यो पनि कति किलोमिटर टाढा भयो नि, तर ध्वस्त त काठमाडौँ भएको थियो, लासा पनि भएको थियो अरे एक होइन।
ओहो।
दोस्रो योभन्दा अगाडि धरानमा भएको थियो एपिसेन्टर मोटामोटी। ती सबै यावत कुरो हेर्दाखेरि अब यो ठाउँ चाहिँ सेक्योर भनेको के भन्छ सुरक्षित, अर्को ठाउँ असुरक्षित भन्ने हुन्छ। जस्तो प्लेटकै कुरा, टेक्टोनिक प्लेट के के भन्छन् होइन, त्यो त्यसै पनि 1200 किलोमिटर 1500 किलोमिटर लामो, 200-400 किलोमिटर चौडा होला भनेपछि अब उस्तै उस्तै होइन, आज पो बार पटना आयो एपिसेन्टर, भोलिको थाहा छैन, भोलि अब काठमाडौँ आउँछ कि होइन, भरतपुर आउँछ कि धनगढी आउँछ कि कसलाई थाहा छ, थाहा छैन।
ओहो। ओहो। कहाँ हुन्छ?
या आउँदै आउँदै 200 वर्ष आउँदैन कि अथवा दुई भने मैले भने 20 दिनमै आउँछ कि कसलाई पनि थाहा हुँदैन। त्यसै हामी सिन्धुपाल्चोक एकदमै भनौँ न बाहेक गरेर हेर्ने खालको कुरो छैन। हो, बढी क्षति त्यहाँ पुग्या हो होइन, त्यसमा भू बनाउने कुरा होला अथवा घरकै बनाउने कुरा होला, धेरै कुराहरू छन् त्यहाँ त। एउटा मात्रै फ्याक्टर हेरेर भएन। अझ जियोलोजी कुरा आइरहेछ भने जमिनै चाहिँ त्यस्तो लिक्विफाई भन्छ नि, एकदम चलायमान भयो भनेको, चलायमान भयो भने हामी कहाँ त्यो हेर्ने त चलन थिएन। माटो जोताउने के के त्यो अर्कै ज्योतिषीको अर्कै भयो होइन।
अँ, अँ,
त्यो कुरा त किसान के जसले घर बनायो उसको हातमा पनि थिएन नि त, उसले माथि राम्रो बनायो, एक दुईवटा यहीँ काठमाडौँ भएको छ भन्ने सुने मैले, तलै चलायमान भयो, राम्रो राम्रो हिसाबले बनाएको घर पनि ढल्यो, त्यहाँ त ढल्क्यो भन्ने कुरा आयो होइन।
हो हो हो। हो।
त्यसले गर्दा हामी कुनै पर्टिकुलर जिल्लालाई अहिले आएको भूकम्पकै कारणले गर्दा म ब्ल्याक लिस्ट भनौँ न, ब्ल्याक लिस्ट भनेको त्यसलाई बाहेक गर्ने म चाहिँ पर्सनली हेर्नु छैन, सबै उत्तिकै हुन्।
अँ, अँ, अँ।
खालि अहिले भूकम्प यहाँ आयो, भोलि आयो भने कहिले आउँछ थाहा छैन, आयो भने कहाँ आउँछ त्यो पनि थाहा छैन भने मेरो लागि उत्तिकै हुन्।
होइन, केही ब्याङ्कहरूमा गएका क्लाइन्टहरूले के भन्यो भने यो पहाडी जिल्लामा चाहिँ अहिले हामी लोन दिँदैनौँ, किनभने यो भूकम्प यसपालि भूकम्पको कारणबाट पहिरो जाने सम्भावना छ।
होइन, त्यो त हेरेर होइन, त्यो त हेरेर हुन्छ नि, होइन हामी छैनौँ।
वेट एन्ड सीमा तपाईँहरू हुनु चाहिँ हुनुहुन्न?
तर के पनि भनौँ भने जस्तै यहीँ छ काठमाडौँ छ, ऊ त घर छ, अब घर राखेर लोन लिने, घर चाहिँ अलरेडी चर्केर चिराचार परेको छ, अब स्ट्रक्चर ड्यामेज भएको छ भने काठमाडौँमा दिन्न त, त्यो घरलाई त दिन्न नि त होइन। त्यसरी हेर्नु त्यो पर्टिकुलर ठाउँ अलि चिरा परेको छ के छ त हेर्नै पऱ्यो होइन, बाटै बाटो बाटै छैन त हेर्नै पऱ्यो, केही पनि भएको छैन जिल्लाकै हिसाबले सिन्धुपाल्चोक कुरो, त्यसरी यो चाहिँ कुन के भन्नु त कसरी मिल्छ र भने मैले त्यो त्यस्तो केसमा छैन छैन।
त्यस्तो भन्नुभएको छैन। अर्को पार्ट चाहिँ जस्तो इन्सुरेन्सको केस पनि छ। जस्तो इन्सुरेन्सले अहिले तपाईँले जुन रिफाइनेन्स अथवा नयाँहरूलाई जुन लोन दिनुहुन्छ त्यसमा चाहिँ इन्सुरेन्सले आनाकानी गर्ने अवस्था छ कि छैन?
आनाकानी अब सुरुमा अलिअलि गरेको भन्ने मलाई थाहा हो होइन, होइन मैले बुझेँ अलिअलि आएको हो कुरो, तर पछि हामीले सर्टन मिटिङहरूमा हामीले बिमा समितिका पदाधिकारीहरू हामीले कुरो गऱ्यौँ, त्यो आनाकानी नगर्ने खालको र इमिडिएटली एउटा चाहिँ क्लेम सेटल पनि इमिडिएटली गर्ने नियम पुर्याएर होइन, र नयाँ पनि यथावत गर्ने भन्ने खालको निर्देशन भइसक्यो भने बुझेको, अहिले आएर चाहिँ स्मुथली नै गइरहेको जस्तो मलाई लाग्छ।
होइन, प्रिमियम बुझ्नलाई क्या अहिले नयाँ प्रिमियम। होइन, अहिले त बिमा समितिले अस्ति जारी गरेको रिपोर्ट अनुसार जम्मा 2.5% मात्रै सेटल भएको छ भनेको छ अहिले।
तर
अब दाबीको
होइन सेटलमेन्ट त टाइम लाग्छ नि, ठुलो खालको सेटलमेन्टमा चाहिँ उनीहरूको अब एकचोटि के के भन्छ नि जाँच्ने गर्ने हेर्ने पनि पऱ्यो एक, र अर्को के पनि बुझ्नु पऱ्यो भन्दा घर ध्वस्त कति झन् 8 लाख कुरा आयो नि होइन, 4 लाख कतिभन्दा बढी चाहिँ ध्वस्तै भए, त्योभन्दा त्यतिकै जस्तो अलिकति ठुलै ड्यामेज भयो भन्ने कुरा आयो।
ड्यामेज भयो।
तर अब कतिले इन्सुरेन्स गरेका हुन्छ नि त, एक सबै खालको घर प्रब्लम अब इन्सुरेन्सले कभर पनि गर्दैन, सर्टेन एउटा क्राइटेरिया उसको पनि छ होइन।
सबैले गरे होइन।
दोस्रो अब ब्याङ्कमा लोन छ कुनै कारणले होम लोन लिएको बिजनेस लोन र कोलाटरल राखेको केसमा चाहिँ मलाई चाहिँ 100% केसमा इन्सुरेन्स गरे हुन्छ होइन। तर होइन त्यस्तो छैन, अब घर चाहिँ ब्याङ्कमा राखेको छैन भने मलाई लाग्छ धेरै जसोले इन्सुरेन्स नगराएको पनि हुन्छ। हेर्दाखेरि 8 लाख या 4 लाखको कुरा आयो, त्यो क्लेम हुनलाई त त्यही खालको एउटा इन्सुरेन्स गरे आउनु पऱ्यो, अरू के के हुनु पऱ्यो त्यो पनि हेर्नु पऱ्यो होइन।
त्यो भयो भने चाहिँ अनि
अब हेर्नु चाहिँ के भन्दा त्यति अब भाइबल क्लेम परेको र सेटल नगरेको केस छ भने त अब त्यो चाहिँ अलिकति अप्ठ्यारो केस भयो होइन।
भयो।
तर कति क्लेम पऱ्यो, कति क्षति भयो, कति क्लेम पऱ्यो भन्दा त्यो ग्याप भने चाहिँ इन्सुरेन्स नगरेको पनि हुनसक्छ भने मात्रै मैले।
अब यसपालि माछापुच्छ्रे ब्याङ्कले लगानीकर्ताहरूलाई कति डिभिडेन्ड बाँड्छ?
होइन डिफरेन्स चाहिँ धेरै नै पछिको कुरो आयो, हामी रिटर्न मात्रै भन्न सक्छौँ, त्यो पनि बितेको कुरो है। अब पछिको चाहिँ अब हुँदै जाने कुरो। चैतमा हाम्रो 44 करोड जतिको नाफा भएको थियो होइन, त्यो भनेको चाहिँ अब लास्ट इयर हाम्रो एक वर्षको 45 करोड जति थियो, नेट प्रफिट यसपल्ट लगभग 44 करोड भयो भनेको हामी त्यसै पनि हेर्दा 25%ले अप नै भइरहेको छौँ होइन। यो चाहिँ तेस्रो क्वार्टरसम्मको हिसाबले। चौथो क्वार्टर चाहिँ अब अलिकति 20-22 दिन बाँकी नै छ, त्यो यही यावत कुराहरू आए। त्यसमा राष्ट्र ब्याङ्क पनि अलिकति नयाँ नियम होइन यो आएको छ नि, सानोतिनो नियमहरू आएको छ, त्यसमा अलिकति रिल्याक्सेसन पाइसकेका छौँ। त्यसको असर सायद होइन डिभिडेन्ड त छैन, यो अलिकति एक्स्ट्रा प्रोभिजनको कुरो छ कि जस्तो ब्यालेन्स सिट मिलेन के मिलेन भने पनि प्रोभिजन पहिले पैसा नतिरे मात्रै मोटामोटी है, अरू कुरो यताउता हेरेर पैसा टाइममा आएन भने त्यसलाई प्रोभिजन राख्ने कुरो थियो।
डिभिडेन्ड बाँड्न चाहिँ हो हो हो।
यसपल्ट चाहिँ ब्यालेन्स सिटै मिलाएको छैन के छैन भने पनि प्रोभिजनको कुरो आइरहेको थियो होइन। त्यसलाई चाहिँ अहिले रिसेन्टली राष्ट्र ब्याङ्कले त्यसलाई अलिकति रिल्याक्सेसन भने झट्टै अहिले नै 5% कुरो थियो मोटामोटी, 5 राख्नु पर्दैन, क्रमशः प्रत्येक क्वार्टरमा 0.5 आधा आधा पर्सेन्ट राखेर मिलाइ हुन्छ भन्ने कुरो आएको छ होइन।
बढाउँदै जाने।
त त्यो भनेको पनि अस्ति चैतदेखि लाग्दाखेरि अब 1% कुरो आइसक्यो, 1% कति पर्सेन्ट त्यो त अब हेर्दै गरौँला होइन। तर मोटामोटी पहिलेको रेगुलर बेसमा हेर्दाखेरि पहिलेभन्दा झन् त्यसै पनि राम्रै भएर गएका छौँ। तर यो भूकम्प प्लस राष्ट्र ब्याङ्कको नियम कानुन र भोलि आउने रिल्याक्सेसन आयो भने कस्तो आउँछ त्यो चाहिँ विचार गर्ने बाँकी छ। एसएस त पुरानो हिसाबले गर्दा राम्रै छ हाम्रो,
ग्रोथ रेसियोमा चाहिँ यसले अलिकति एभरेजबाट घटाउँछ होइन त? जस्तो तपाईँको
घटाउन सक्छ होइन, पोहोरभन्दा घट्छ जस्तो मलाई लाग्दैन होइन। जुन ग्रोथमा हामी गइरहेको थियौँ नि, मैले पनि त्यसै पनि अब अस्ति एक वर्षको 45 थियो, अहिले 9 महिनाकै 44-45 भयो भनेको, त्यसै पनि मोटामोटी 25% त हामी अपमै गएको थियौँ नि होइन। त्यो 25%को ग्रोथ जुन थियो एडिसनल ग्रोथ, त्यो चाहिँ अब अलिकति ह्रास चाहिँ आउन सक्छ, पोहोरभन्दा राम्रै होला तर सोचेभन्दा कम पनि हुनसक्छ भने जस्तो
श्रिङ्क हुन सक्ने ग्रोथ रेसियो मात्रै फरक हुने हो, ग्रसमा फरक नपर्ने भयो।
ग्रोथमा फरक नपर्नु पर्ने अहिलेसम्मको हिसाबले। तर त्यो होइन एक्ज्याक्टली म भन्न सक्दिनँ, त्यो अलिक टाइम लाग्छ।
अब माछापुच्छ्रे ब्याङ्क स्मुथ कहिले हुन्छ त? अब आफ्टर क्वेक अब तपाईँको लोन पनि ल एज एन एभरेजमा
होइन मैले भने डाइरेक्टली अब भौतिक क्षति नै अब हाम्रो स्टाफलाई पनि कसैलाई यो संजोगै भन्नु पऱ्यो होइन, एउटा शनिबार पनि परेर हुनु हो र हामीलाई भएन, हाम्रो स्टाफ कसैलाई पनि क्षति सानोतिनो अब चोटपटक अलग कुरो हो, त्यो क्षति भनौँ जन के अरे मानवीय क्षति हाम्रो स्टाफलाई भएन एक होइन।
भएको छैन। भएन।
अनि अर्को हाम्रो अफिसै पनि मेन अफिस हाम्रो हब यही हो, यसमा हेर्नु भएको छ कि यो त ठुलो बिल्डिङ हुँदा के पनि भएन र हाम्रो सिस्टममा असर परेन भने जहाँसुकै पनि हाम्रो इमिडिएटली एटिएम सिस्टम आफ्नो काउन्टर सबै, किन हाम्रो सबै नेटवर्क सेन्ट्रलाइज नै हुन्छ होइन, सबै हाम्रो सुचारू रूपले चल्यो, त्यो ठुलो कुरो हो होइन। खालि एउटा ब्रान्चमा चाहिँ हामीले सार्नुपर्ने भयो, त्यो पनि नियर बाई ब्रान्चमा अहिले यसमा चाहिँ काम भइ नै रहेको छ, एटिएम चलिरहेको छ, के फरक परेन। अनि मलाई लाग्छ हामी अब त्यही त डाइरेक्टली क्षति कसैको नि अब क्लाइन्टलाई पनि पुगे जस्तो लागेन, आफू झुकल केस छोडेर हामीले ठुलो क्षति ठुलो होला जस्तो लाग्दैन। तर इन्डाइरेक्ट है, इन्डाइरेक्ट जुन कुरो आयो नि अघि, इन्डाइरेक्ट अहिलेसम्म आकलन भइसकेको छैन, त्यो त अलिक टाइम लाग्ने हो नि। इन्डाइरेक्ट क्षति चाहिँ मलाई थाहा छैन के कति आउला, तर के न के चाहिँ असर पर्दैन भन्दा पर्छ नै। एक्ज्याक्टली कति पर्छ, 10% पर्छ, 20 पर्छ, 50% मलाई थाहा छैन, तर 50 नपर्नु किन यो सबै all over Nepal all over क्लाइन्टलाई परेको छैन नि त, एउटा बेल्ट हो होइन।
छैन।
त्यसरी पनि हेर्दाखेरि अब पोहोरको जस्तो पक्कै हुन्छ नै, त्यहाँ त कति बढी हुन्छ त्यो थाहा छैन, त्यो चाहिँ अलिक टाइम लाग्छ।
भनेपछि 50 नाग्छ।
50 त नाग्नै पर्ने हो, किन 45 भइसक्यो केसमा 5 त ठुलो कुरो भएन।
भएन, तर एज प्रोजेक्टेड जाँदैन,
यस प्रोजेक्टेड अथवा यस जुन हाम्रो ग्रोथको एउटा प्याटर्न अहिले देखिरहेको छ त्यो नहुन सक्छ, ठ्याक्कै जान्न भन्दिनँ, जानु पनि सक्छ।
जान सक्छ तर
जाने किन यो क्षति पनि त ब्याङ्क केस टु केस भयो नि, जस्तो भक्तपुरकै कुरो गर्दा साखुको सबै लडेन भने त अब यी एउटा चाहिँ रहिरह ठडेर घर यतापट्टि लड भनौँ न, त्यस्तै भयो फलानु टोल सबै लड्यो भन्ने छैन, एउटा र अब त्यस्तै अब ब्याङ्कमा पनि कति क्षति होला, कतिलाई अलिक बढी क्षति होला, कतिलाई कम क्षति होला, एक्सप्लोर हुन्छ नि।
ओहो छैन। हो।
त्यो जिल्लामा कति थियो कसको एउटा चाहिँ त्यस्ता इन्डाइरेक्टली क्षति हुने पार्टीको कसैमा बढी होला, त्यो कुरो आउँछ। त्यो एक्ज्याक्टली मलाई अहिले त्यो आकलन समष्टि समग्र रूपमा आइसकेको छैन।
हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you.
दर्शकवृन्द, पक्कै पनि अहिले भूकम्पको कारण भएका क्षतिहरूको यथार्थ विवरण आइसकेको अवस्था छैन र पनि मान्छेहरू नर्मल लाइफमा प्रवेश गरिसकेको अवस्था छ। एक किसिमले भन्यो भने अलिअलि बाँकी छ र पनि त्यो नर्मल लाइफमा प्रवेश गरिसक्दा पनि केही फाइनेन्सियल एक्टिभिटी अथवा केही ब्याङ्किङ प्रोसेसमा चाहिँ अझै पनि कन्फिडेन्स बिल्डअप भइसकेको अवस्था छैन। त्यसको लागि एउटा कुरो त रेनी सिजन सुरु भयो, मनसुन सुरु भयो, यसले गर्दाखेरि यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा एनालाइसिस गर्न अझै बाँकी छ भने अर्को कुरा चाहिँ ब्याङ्क फाइनेन्स अथवा बिएफआई जुन हामी भनिरहेको छौँ, ब्याङ्क फाइनेन्स इन्स्टिट्युसनहरू पनि भदौ नआइकन चाहिँ यसको वेट एन्ड सीको कन्डिसनबाट चाहिँ मुक्त नहुने अवस्था देखिएको छ। यसले गर्दाखेरि ब्याङ्कहरूको समग्रमा प्रफिटको प्रोजेक्सन अनुसार जुन ट्रेन्ड थियो थर्ड क्वार्टरसम्म त्यो फोर्थ क्वार्टरमा मिट नगर्ने देखिन्छ। त्यसैले गर्दाखेरि एभरेजमा अलिकति तल झर्छ र अरू हिसाबले पनि नयाँ लोन डिस्बर्समेन्टमा पनि यसले कन्फिडेन्स बिल्डअप गरिसकेको अवस्था छैन। तर पनि अब नेपाल सरकारले एउटा कसस मुभ चाहिँ कहाँ हुनसक्छ भने सर्टेन इन्डिकेटरहरूलाई चाहिँ बुस्टअप गर्नु जरुरी छ, जहाँ मलजल गर्नुपर्छ। त्यसको लागि ल्याउन सक्ने बेस्ट वे भनेको चाहिँ एउटा स्टिमुलस प्याकेज नै हुनसक्छ।
आजलाई राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको यो ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बिहाफाइबाट बिदा चाहन्छु। नमस्कार।